दरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोल्न थालेपछि आक्रामक देखिए एमाले अध्यक्ष ओली। दरबार हत्याकाण्डमा दिपेन्द्रको बदनाम गरियो, अहिलेका ज्ञानेन्द्र शाह कुशका मात्रै राजा भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। प्रचण्ड सरकार धोकाबाट बनेको हो, कोशीमा जस्तै जुनसुकै बेला पनि उथल पुथल हुन सक्ने एमाले अध्यक्ष ओलीको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्चको सन्देश, न्यायले आफ्नो गति लिन्छ, धम्कीको भाषा नबोल, अदालतले दिउँसै रात पार्दैन, बरु न्यायको ज्योतिले उज्यालोतर्फ डोर्याउँछ। तीन तहका सरकार बीच देखिएका अस्पष्टता अब हट्ने दाहाल प्रचण्डको दावी। गठबन्धन भत्काउन एमाले अध्यक्ष ओली उद्धत रहेका छन्। कोशी विद्रोहले राजनीतिमा कुनै उलटफेर नहुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। बिना कारण ममाथि नैतिकताको प्रश्न उठाइयो भन्दै बैठकमा रिसाए कानून मन्त्री धनराज गुरुङ। फत्त खसेर म मन्त्री भएको होइन, कुखुरा चोरेर जेल परेको पनि होइन भन्दै संसदीय समितिमा कानून मन्त्री धनराजको आक्रोश। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझायो राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन। बालेन शाह, हर्क साम्पाङ र गोपीले भोट नहालेको भन्दै राष्ट्रपति समक्ष प्रमुख निर्वाचन आयुक्तको असन्तुष्टि। विमानस्थलमा अधिकृत कुट्ने प्रहरीलाई 3 दिनभित्र कारबाही नगरे देशैभरि हडताल गर्ने कर्मचारी संगठनहरूको चेतावनी। अध्यगमनका अधिकृतमाथि हातपात गर्ने दुई प्रहरीलाई विमानस्थलबाट हटाइने। भिजिट भिसाको धन्दा गर्ने अध्यगमनका सात अधिकृत फरारको सूचीमा पक्राउ नगरी अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा। केही नेताको बन्धककै कारण मुलुक संकटमा पर्दै गएको छ भन्दै कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। अपराधी जोगाउने कानूनलाई खारेज गर्न सांसदहरूको माग। भारतसँग हालै गरिएको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न विभिन्न पार्टीका सांसदहरूको माग। अब मुलुक बचाउने जिम्मा एमालेको काँधमा आएको एमालेकी सचिव पद्मा अर्यालको दावी। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुखलाई मेयर बालेन शाहले सोधे स्पष्टीकरण। सुदूरपश्चिम माओवादीको विवाद पेचिलो बन्दै प्रदेश कमिटिको निर्देशन संसदीय दलले नमान्ने। व्यवसायी दुर्गा परसाईलाई भेट्न पुगिन् अभिनेत्री मनिषा कोइराला। देशको अवस्थाप्रति चिन्ता। अब फेसबुक, इन्स्टाग्राम र वाट्सएपमा बालबालिकाको नग्न तस्बिर पठाउन रोक लगाउने तयारी। सुनवल नगरपालिकाबाट तलब भत्ता लिनेले छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने। कोशी अस्पतालमा कर्मचारी नियुक्तिको चलखेल, दरबन्दी लुकाएर दरखास्त आह्वान गरिएको खुलासा। नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ फागुन 23 गते छिचोल्ने तयारी। आउँदो वर्षदेखि गाडी चलाउने तयारी। सेवाग्राहीसँग 8000 घुस लिने प्रहरी सहायक निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा। नवलपरासीमा कुष्ठरोगका थप 18 जना बिरामी भेटिएको जानकारी। अवैध क्रिप्टो करेन्सी प्रकरण पक्राउ परेका 5 जना मध्ये 4 जना जेल चलान। बिजुलीको पोलमा छुँदा करेन्ट लागेर स्याङ्जामा एक महिलाको ज्यान गयो। पाँचथरमा श्रीमतीलाई खुकुरी प्रहार गरी श्रीमानले गरे आत्महत्या। वैदेशिक रोजगारको नाममा ठगी, मकाउ पठाइदिन्छु भन्दै रकम ठगी गर्ने एकजना दरबार मार्गबाट परे पक्राउ। गायिका रचना रिमाल सवार गरेको गाडी ट्रकसँग ठोकियो। गायिका रचना रिमाल सकुशल। डोटीमा बौलाहा कुकुरले एकै दिन 10 जनालाई टोकेको जानकारी। कुशल र विवेकले 3-3 विकेट लिएपछि कर्णाली विरुद्ध आर्मीको सहज जित रोचक बन्दै शीर्ष 2 को प्रतिस्पर्धा। पहिलो इनिङमा 190 रनको अग्रता पाएको भारत इङ्ल्यान्डसँग पराजय। भारतका नीतिश कुमारले लिए 9औं पटक बिहारको मुख्यमन्त्रीको शपथ। भारतमा मन्दिर भत्किँदा एक महिलाको मृत्यु, 17 जना घाइते भएको जानकारी। र 7वटा स्विमिङ पुल, 40वटा रेस्टुरेन्ट पहिलो यात्रामा निस्कियो विश्वकै ठूलो पानी जहाज। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 15 गते सोमबार, यसबेसम्म 2024 जनवरी 29 तारिक। यसैगरी आज माघ कृष्ण चतुर्थी तिथिसँगै आज नेपाल नर्सिङ दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। दर्शक महानुभाव तपाईँका प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। आउनुहोस् समाचारको दैलो उघारौं। दरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोल्न थालेपछि आक्रामक देखिएका एमाले अध्यक्ष ओलीको भनाई प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्र शाहले नगरेको दावी गरेका छन्। तेजाब पीडित मुस्कान खातुनको सत्य कथामा आधारित चलचित्र नमेटिने घाउको कार्यक्रममा आइतबार सहभागी हुँदै संचारकर्मीको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका छन्। आफ्ना आमा बाबु सहित सबै परिवार नै सखा बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको व्याख्या गरिनुलाई ओलीले हास्यास्पद बताएका छन्। दरबारमा राजा वीरेन्द्र र रानी ऐश्वर्या सहितका तत्कालीन युवराज दिपेन्द्रले आफै मरेपछि गोली हाने उनले प्रश्न गरेका छन्। राजा हुन लागेको एउटा मान्छेले त्यसरी आफ्नो परिवार नै सखा पार्छ र ओलीले प्रश्न गर्दै भने दरबारभित्र अगाडिबाट उसैले गोली हान्ने, पछाडिबाट पनि उसैले गोली हान्ने, यस्तो पनि कहीँ हुन्छ र ओलीले तत्कालीन अवस्थामा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारद्वारा गठित छानबिन समितिको प्रतिवेदनलाई पनि हास्यास्पद भनेका छन्। अनि एकैजना मान्छेले तीनवटा राइफल र एउटा पेस्तोल बोकेर हिँड्न सक्छ, यस्ता कुरा पनि बताउने ओलीले अगाडि भने हत्याकाण्डका बेला पछाडिबाट लखेट्ने पनि उही दिपेन्द्र रहेको छ, अगाडिबाट लखेट्ने पनि उही रहेको छ, भर्याङ चढ्दा पनि उसैले गोली हानेर टाउको उछिट्याउँछ, भर्याङबाट झर्दा पनि उसैले गोली हान्छ, यस्तो पनि कहीँ छ र दुनियाँमा उनको प्रश्न रहेको छ। ओलीले जेठ 19 गतेको उक्त घटनाको 7 दिनपछि तत्कालीन अवस्थामा गठित छानबिन समितिबारे प्रश्न उठाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार धोकाबाट बनेको भएकाले कोशीमा जस्तै जुनसुकै बेलामा पनि उथल पुथल हुन सक्ने दावी गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारले शहीद थप्ने निर्णय गरेको प्रति आपत्ति जनाएका छन्। उनले भने शहीद थप्ने भनेको मान्छे मार्ने हो, त्यो स्वीकार्य हुन सक्दैन। उनले राजावादीहरूको आन्दोलनलाई केटाकेटीको खेलको उपनाम दिँदै अब फर्कने सम्भावना नरहेको दावी गरेका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा सफाई दिएको छ। अदालतको फैसलालाई लिएर व्यक्त गरिएका आलोचना वा टिप्पणी र अभिव्यक्तिकै आधारमा अवहेलना ठहर्न नसक्ने यसअघिकै नजिर उद्धृत गर्दै सर्वोच्चले प्रचण्ड प्रति पनि उदारता देखाएको छ। यसअघि डाक्टर गोविन्द केसी विरुद्धको मुद्दामा सर्वोच्चले लोकतान्त्रिक समाजमा विचारको खुल्ला प्रवाह हुन दिनुपर्ने र यसमा अदालतले पनि उदार र संयमित दृष्टिकोण राख्नुपर्ने जिकिर कायम गरेको छ। 2076 माघ 23 गते 7 न्यायाधीशको बृहत्पूर्ण इजलासबाट भएको त्यही फैसलालाई धेरै ठाउँमा उद्धृत गर्दै अहिले प्रचण्ड प्रति पनि अदालतले संयमित र उदार दृष्टि राखेको कुरा ठाउँ ठाउँमा सम्झाएको छ। प्रचण्डले 2073 वैशाख अन्तिमतिर दिएको एउटा विवादास्पद अभिव्यक्तिलाई लिएर सर्वोच्चमा अदालतको अवहेलना सम्बन्धी मुद्दा परेको थियो। त्यतिखेर उनले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दाहरूमा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेर द्वन्द्वकालीन मुद्दाको फैसला आफूहरूले स्वीकार नगर्ने, द्वन्द्वकालीन मुद्दाहरूमा नियमित घटनामा जसरी फैसला सुनाउने कुरा हामीलाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन प्रचण्डले भनेका थिए। त्यस्तै उनले अदालतले दिउँसै रात पार्दैछ, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन नदिनको लागि अदालतलाई सक्रिय बनाउने कार्य गरिएको छ, माओवादी विरुद्ध अदालतलाई तयार पारिँदैछ भनेर रोष प्रकट गरेका थिए। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवड़ा र कुमार रेग्मीको इजलासबाट पुस 20 गते भएको फैसलामा प्रचण्डका यी अभिव्यक्ति संचार माध्यममा आएकै आधारमा त्यही रूपमा ग्रहण गरी अवहेलनामा कारबाही गर्न नसकिने भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिकारका विषयमा संघ, प्रदेश र स्थानीय सरकारबीच रहेका अस्पष्टता हटेर जाने बताएका छन्। एकल तथा साझा अधिकारबारे देखिएका अन्यलता तिनै तहबाट हट्ने उनको जिकिर रहेको छ। सिंहदरबारमा आइतबार आयोजित कार्य विस्तृतीकरण परिमार्जनको मस्यौदा प्रतिवेदन माथिको उच्च स्तरीय छलफलको क्रममा दाहालले तिनै तहका संवैधानिक अधिकार र संवेदनशीलता विचार गरेर तहगत अधिकारलाई थप प्रष्ट पारिने स्पष्ट पारेका छन्। उनले तिनै तहका सरकारको अधिकारमा स्पष्टता आएपछि मात्रै हरेक तहको सेवा प्रवाहमा सुधार भई संघीय शासन प्रणालीको औचित्य पुष्टि हुने उनको तर्क रहेको छ। संविधानले संघीयताको सम्बन्धमा स्वीकार गरेका सिद्धान्त संघीय शासन अपनाएका मुलुकका अनुभव र विज्ञहरूको सुझावको आधारमा मस्यौदा प्रतिवेदन तयार गरिएको जानकारी दिएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अत्यन्त गैर जिम्मेवार ढंगले नकारात्मक भूमिका निर्वाह गरिरहेको टिप्पणी गरेका छन्। एमाले विभिन्न ढंगले सरकार सञ्चालनमा रहेको वर्तमान गठबन्धन तोड्न उद्धत रहेको अध्यक्ष नेपालको भनाई रहेको छ। आइतबारबाट सुरु भएको पार्टीको केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको चलाखीले पनि राजनीतिक उलटफेर नहुने दावी गरेका छन्। कोशीमा भएको राष्ट्रिय सभा निर्वाचनको भोट करसबारे सत्ता गठबन्धनमा छलफल हुने तर यत्तिकै आधारमा गठबन्धन भने नटुट्ने उनको दावी रहेको छ। मुलुकमा सरकारको स्थिरताको प्रश्न उठाइएको नेता नेपालको भनाई रहेको छ। यसको मुख्य कारण गणतन्त्रवादी र गणतन्त्र विरोधी, परिवर्तनकारी र प्रतिगमनकारी, अग्रगामी र संघीयता पक्षधर, संघीयता विरोधी, धर्म निरपेक्षतावादी र धर्म सापेक्षतावादी आदि विभिन्न चरित्रका राजनीतिक शक्तिको उपस्थिति भएको नेपालको ठम्याइ रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूसँग आक्रोश व्यक्त गरेका छन्। आइतबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले सो टिप्पणी गरेका हुन्। बैठकमा समितिका सदस्यहरूले सो विधेयक अपराधीहरूलाई प्रश्नाइ दिने प्रावधान सहित सरकारले सुटुक्क ल्याएको जिकिर गरेका थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री गुरुङले बिना कारण आफ्नो नैतिकता र नियतमाथि प्रश्न नउठाउने काम गर्न पनि चेतावनी दिएका छन्। उनले पटक पटक छलफल गरेर सो विधेयक संसदीय समितिमा आउँदा पनि आफूमाथि गलत नियतका साथ किन प्रस्तुत भएको भनी सांसदहरूलाई प्रति प्रश्न गरेका छन्। मन्त्री गुरुङले आफूहरूले सांसदहरूको कार्यक्षमतामाथि प्रश्न नगर्ने भन्दै घुमाउरो भाषामा शब्दकोश अध्ययन गर्न पनि सुझाव दिएका छन्। निर्वाचन आयोगले गत माघ 11 गते सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। आइतबार आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति पौडेल समक्ष उक्त प्रतिवेदन पेश गरेका हुन्। आयोगको निर्वाचन प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था बमोजिम निर्वाचन समयमा नै सफलताको साथ सम्पन्न गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्। निर्वाचनको माध्यमद्वारा लोकतन्त्रलाई संस्थागत गर्ने काम आयोगको भएको भन्दै संविधान तथा संघीय कानून बमोजिम सम्पन्न गर्नुपर्ने सबै तहका निर्वाचनको लागि आयोग सदा तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। मत परिणाम बुझाउँदै प्रमुख आयुक्त थपलियाले आफूले चुनाव जित्ने बेला अरूसँग भोट माग्ने तर आफूले अरूलाई भोट नहाल्ने विषय लोकतन्त्रको लागि घातक हुने बताएका छन्। राष्ट्रिय सभा चुनावमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धनगढी उपमहानगरका मेयर गोपाल हमाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले मतदान गर्न गएका थिएनन्। त्यसप्रति असन्तुष्टि जनाउँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रपतिसँग भनेका छन्, आफू निर्वाचित हुनको लागि अर्काको मत खोज्ने तर आफूले अरूलाई मतदान गर्न सहभागी नहुने प्रवृत्ति लोकतन्त्रको लागि घातक हुन्छ उनको भनाइ रहेको छ। निजामती कर्मचारी सम्बद्ध विभिन्न ट्रेड युनियन संगठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यगमन अधिकृत छायालाल मोक्तानमाथि कुटपिट गर्ने प्रहरीलाई कारवाही गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई संयुक्त ज्ञापन पत्र बुझाउँदै विभिन्न संगठनले कारवाही नगरे देशैभरिका सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठन, नेपाल कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन, नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आइतबार गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै उक्त चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बोधार्थ दिएको ज्ञापन पत्रमा आफ्ना माग पूरा नभई आन्दोलनका थप कार्यक्रम घोषणा गरिने उल्लेख रहेको छ। शुक्रबार दिउँसो प्रहरीले अध्यगमन अधिकृत मोक्तानलाई कुटपिट गरेका थिए। मोक्तानले शरीरको खानतलासी गर्न आनाकानी गरेको प्रहरीको भनाई रहेको छ।
नक्कली कागजात बनाएर भिजिट भिसामा पठाउने गिरोहसँग मिलेर विदेश पठाउने धन्दामा आरोप लागेका 7 अध्यगमन कार्यालयका अधिकृत फरार भएका छन्। प्रहरी अनुसन्धानबाट नक्कली कागजात बनाउने गिरोहसँग मिलेर उनीहरूले प्रति व्यक्ति 40,000 देखि माथि रकम लिएर पठाउने गरेको खुलासा भएको थियो। नक्कली कागजातको आधारमा भिजिट भिसामा जानेहरूमाथि उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत मक्सिरमा अपरेसन चलाएको थियो। अपरेसनको क्रममा घुस लिँदा लिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमन कार्यालयका अधिकृत नरवीर खड्का पक्राउ परेका थिए। 26 मक्सिरमा पक्राउ परेका उनीमाथि अनुसन्धान गर्दै जाँदा अन्य कर्मचारीको समेत संलग्नता खुलेको छ। प्रहरीले नक्कली कागजात बनाएर पठाउने गिरोहमाथि संगठित अपराध मुद्दामा अनुसन्धान गरेर आइतबार प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा खड्काको बयानको आधारमा थप 7 जना अध्यगमनका अधिकृतको समेत संलग्नता भएको काठमाडौँ प्रहरीले बताएको छ। प्रहरीले उनीहरूलाई पक्राउ नै नगरी प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन पेश गरेको छ। काठमाडौँ प्रहरी स्रोतका अनुसार फरार रहेका अध्यगमन अधिकृतहरूमा शैलेन्द्र ढकाल, विष्णु अर्याल, पितम्बर रिमाल, कुशल बराल, विमल पौडेल, विकास डंगोल र सुजन फागो लिम्बू रहेका छन्। पक्राउ पूर्जी समेत जारी भइसकेकाहरूलाई प्रहरीले पक्राउ नै गर्न नसकेपछि फरार प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन वकिल कार्यालयमा बुझाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुक केही नेताहरूको बन्धकमा परेको कारण संकटमा पर्दै गएको टिप्पणी गरेका छन्। संवाद यात्राको क्रममा आइतबार विराटनगरको गुराँस पुस्तकालयमा आयोजित कार्यक्रममा महामन्त्री थापाले अहिलेको समस्या भनेको सीमित मानिसको मुलुक कब्जामा रहेको आरोप लगाएका छन्। पार्टी निर्वाचन र सञ्चालन पद्धति नमिलेकै कारण पनि देशकै नेताहरूको सिन्डिकेट बन्न पुगेको उनको जिकिर रहेको छ। पालैपालो सत्ता सञ्चालन गर्ने प्रक्रियाको कारण मुलुकमा थप समस्याहरू सिर्जना भएको उनको तर्क रहेको छ। महामन्त्री थापाले मुलुकको अर्थतन्त्र सुधारको लागि नेपाली कांग्रेसले चाँडै नै सुवर्ण शमशेर आर्थिक सम्मेलन गर्न लागेको जानकारी दिएका छन्। मुलुकको समस्या समाधानको जिम्मा नेपाली कांग्रेसले नै लिनुपर्ने अवस्था भएको बताउँदै उनले अहिलेको यथास्थितिलाई जारी राख्न नहुने जिकिर गरेका छन्। सांसदहरूले हिंसात्मक क्रियाकलापमा संलग्न भएका राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिन सक्ने प्रस्ताव खारेज हुनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलको क्रममा उनीहरूले राजनीतिलाई अनुशासित र मर्यादित बनाउनु पर्ने भन्दै राजनीतिको मूलधारमा ल्याउने नाममा मुद्दा फिर्ता लिन सक्ने प्रस्ताव खारेज गर्नुपर्नेमा जोड दिएका छन्। हिंसात्मक क्रियाकलापको अपराधलाई राजनीतिक आवरणमा छुट दिन नहुने उनीहरूको भनाई रहेको छ। बैठकमा समिति सदस्य रघुजी पन्तले राजनीतिक गतिविधिहरू शान्तिपूर्ण हुने कुरा संविधानमा रहेको भन्दै त्यस विपरीत कुनै कानून ल्याउन नहुने बताएका छन्। हिंसात्मक क्रियाकलापमा लागेर पैसा कमाउने र त्यसपछि राजनीतिमा आउने बाटो दिन नहुने उनको भनाई रहेको छ। उनले प्रस्तावित प्रावधान जस्ताको तस्तै पारित भए अपराधीहरूलाई राजनीतिक आवरणमा हत्या हिंसा मचाउने बाटो खुल्ला हुने उनको तर्क रहेको छ। यसैगरी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका प्रतिपक्षी दलहरूले भारतसँग हालै गरिएको विद्युत खरिद सम्झौता तत्काल सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौला, रासोपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले सो सम्झौता तत्काल संसदीय समितिमा पेश गर्न सरकारसँग माग गरेका छन्। एमालेका सचेतक बर्तौलाले सो सम्झौता तत्काल समितिमा पेश गर्न दिएको निर्देशन सरकारले अटेर गरेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदीय समितिले दिएको निर्देशन सरकारले पालना नगर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने चेतावनी दिँदै तत्काल समितिमा उपलब्ध गराई ढिलाइ गर्न नहुने सरकारलाई चेतावनी दिएका छन्। रासोपाका प्रमुख सचेतक परियारले संसदीय समितिले दिएको निर्देशन अवमूल्यन गर्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेकी सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले अब मुलुक बचाउने जिम्मा एमालेको काँधमा आएको दावी गरेकी छिन्। एमाले प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई आइतबार रूपन्देहीको बुटोलमा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। पछिल्ला तथ्याङ्क डरलाग्दा आए। राजस्व उठ्ने क्रम पहिला भन्दा प्रति महिना 4 अर्ब कम रहेको छ। व्यापार घाटा बढ्दो रहेको छ। 20 करोडसम्म भारतले नेपालमा आएर सिधै खर्च गर्ने व्यवस्था डरलाग्दो रहेको छ। विभिन्न प्रकारका सूचना लिन लागि यस प्रकारका माध्यम बनाइएको छ। पूर्व मन्त्री समेत रहेकी अर्यालले दीर्घकालमा देश सुम्पने तरिकाले यो सरकारले काम गरेको टिप्पणी गरेकी हुन्। उनले सरकारले गरेका सबै प्रकारका कुकर्मलाई जनताबीच राखेर राजनीतिको कोर्स परिवर्तन अबको आवश्यकता रहेको पनि दावी गरेकी छिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शिक्षा विभाग प्रमुख सीताराम कोइरालालाई स्पष्टीकरण सोधेका छन्। क्षेत्र अधिकार मिचेको पाइएपछि मेयर शाहले उनलाई 7 दिने स्पष्टीकरण सोधेका छन्। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता दीपक अधिकारीले 7 दिनभित्र स्पष्टीकरण माग गरिएको जानकारी दिएका छन्। सहप्रवक्ता अधिकारीका अनुसार कोइरालाले मध्य बानेश्वर स्थित रत्न राज्य माविको कक्षा 11 र 12 मा विज्ञान संकाय अध्यापनको अनुमति दिएका थिए। समितिले गर्ने निर्णय उनी स्वयंले गरेको पाइएपछि स्पष्टीकरण सोधिएको अधिकारीको भनाई रहेको छ। प्रक्रिया नै मिचेर व्यक्तिगत रूपमा अनुमति दिएको पाइएपछि स्पष्टीकरण सोधिएको हो। उक्त निर्णय समिति मार्फत नै हुने अधिकारीले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलले बहुमतको आधारमा दलको नेता हटाएको निर्णय सच्याउन दिएको निर्देशनले पार्टीभित्र थप विवाद सिर्जना भएको छ। शुक्रबार खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाउँदा 6 जना प्रदेशसभा सदस्यले निर्णयमा हस्ताक्षर गरेका थिए। 11 जना प्रदेशसभा सदस्य रहेको माओवादी केन्द्र सुदूरपश्चिममा एकजना सभामुख रहेका छन्। धनगढीमा बसेको उपलब्ध प्रदेश पदाधिकारीको बैठकले पार्टीका विधि विपरीत र केन्द्रीय कार्यालयको निर्देशन समेत अवज्ञा गरेर दलको नेता हटाएको भन्दै तत्काल उक्त निर्णय सच्याउन निर्देशन दिने निर्णय गरेको छ। उक्त निर्णय सुदूरपश्चिम प्रदेशका सबै जिल्ला संयोजक र इन्चार्जलाई समेत परिपत्र गरिएको छ। प्रदेश अध्यक्ष हरिराम चौधरी उत्सव र सचिव जनक बहादुर बुढाको हस्ताक्षर रहेको परिपत्रमा संसदीय दलको नेता खगराज भट्टको जानकारी बिना उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन गरेको र सरकार परिवर्तन गर्ने भन्ने कुरामा गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। अभिनेत्री मनिषा कोइरालाले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा परसाईलाई उनकै निवासमा पुगेर भेटेकी छिन्। आइतबार दिउँसो भएको भेटघाटमा देशको समसामयिक अवस्थाबारे कुराकानी भएको छ। काठमाडौँमा एक चरण कडा आन्दोलन गरेर सुस्ताइरहेका परसाई मनिषासँगको भेटपछि उत्साही देखिएका छन्। मनिषाले देशको दुरवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफ्नो राष्ट्र बचाउ महाअभियान प्रति नैतिक समर्थन देखाएको उनको भनाई रहेको छ। मैले उठाएका एजेन्डा र काठमाडौँमा गरेको आन्दोलन सहितका कारणले यो दुर्गा परसाई भन्ने के तत्व हो भनेर जान्ने उत्सुकता रहेछ उहाँमा दुर्गा परसाईको भनाई रहेको छ। मैले आफ्नो अभियान र एजेन्डाहरूको विषयमा स्पष्टसँग बताएपछि उहाँ पनि आश्वस्त हुनुभयो। बीपी कोइरालाको नातिनी कोइराला परिवारको सदस्य भएको कारण पनि मनिषामा राजनीतिक चरित्र रहेको परसाईको भनाई रहेको छ। आफूसितको कुराकानीमा मनिषामा वैदिक सनातन धर्म, संस्कृति, राष्ट्रियता र राज संस्था प्रतिको रुझान पाएको उनको तर्क रहेको छ। उहाँ आखिर बीपी कोइरालाको रगत हो। बीपी त्यत्रो वर्ष जेल बसेर बाहिर निस्किँदा पनि राजा र कांग्रेस भनेको एक अर्काको परिपूरक हुन् भन्नु भएको थियो। उहाँमा पनि त्यस्तै भावना पाए परसाईको भनाइरहेको छ। भेटमा मनिषाले देश निकै अप्ठ्यारो अवस्थामा रहेकाले सबै मिलेर समाधान खोज्नु पर्नेमा जोड दिएकी थिइन्। परसाईले आफ्नो अभियानमा सक्रिय साथ दिन मनिषासँग अनुरोध गरेको बुझिएको छ। फेसबुकको मातृ कम्पनी मेटाले फेसबुक, इन्स्टाग्राम र वाट्सएपमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउने भएको छ। सामाजिक सञ्जालमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउन छिट्टै सेफ्टी टुल ल्याउन लागेको मेटाले जानकारी दिएको छ। इन्क्रिप्टेड च्याटमा पनि यो लागू हुनेछ। यो टुल वैकल्पिक हुन सक्छ र फेसबुकका वयस्कहरूको लागि पनि उपलब्ध हुन सक्नेछ। मेटाले इन्क्रिप्ट मेसेन्जरलाई डिफल्टमा राखेको थियो। कम्पनीको यो निर्णयको निकै आलोचना भएको थियो। इन्क्रिप्सनका कारण बालबालिकामाथि हुने दुर्व्यवहारको घटना पत्ता लगाउन नसकेको मेटाको भनाई रहेको छ। महिला र 13 वर्ष भन्दा कम उमेरका बालबालिकालाई यौन दुर्व्यवहारबाट बचाउन यो फिचर ल्याएको कम्पनीले जानकारी दिएको छ। नवलपरासीको सुनौल नगरपालिकाले छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति ल्याएको छ। नगरपालिकाको कोषबाट तलब भत्ता लगायतका सुविधा उपयोग गर्नेले छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने नीति तथा कार्यक्रममा तय गरेको मेयर विमला अर्यालको भनाई रहेको छ। नगरपालिकाको तलब भत्ता सुविधा लिने शिक्षक, कर्मचारी र जनप्रतिनिधिका लागि नीति कार्यान्वयनमा ल्याएको उनले जानकारी गराएकी हुन्। पालिकाभित्र रहेका शैक्षिक संस्थाको गुणस्तरमा वृद्धि समेत हुने अपेक्षा अर्यालको भनाई रहेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्नको लागि नगरपालिकाले गएको वर्षदेखि अभियान सञ्चालन गरेको थियो। नीति आउँदो शैक्षिक सत्रदेखि लागू हुने नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाको आन्तरिक कोषबाट तलब भत्ता सुविधा उपभोग गर्ने 367 जना रहेका छन्। ज्यालादारी सहितका अन्य 211 जना कर्मचारी सामुदायिक विद्यालयका निजी स्रोतबाट 88 जना र सशर्त अनुदानबाट अन्य शिक्षक समेत रहेका छन्। कोशी अस्पतालमा स्वार्थ समूहको दबाव र प्रभावमा कर्मचारी नियुक्तको लागि व्यापक चलखेल भइरहेको अर्को विषय बाहिर आएको छ। स्वास्थ्य मन्त्रालयबाट स्वीकृत दरबन्दीलाई लुकाएर सरकारी अस्पतालमा कर्मचारी भर्नाको दरखास्त आह्वान गरिएको फेला परेको छ। अस्पताल विकास समितिको नाममा आफू निकटका व्यक्तिलाई कर्मचारी बनाएर करारमा नियुक्त गर्न विभिन्न हतकडा अपनाइएको छ। राजनीतिक नियुक्तिको आधारमा बनेको समितिले मनमौजी गर्दा पनि सरकारवाला एवं सम्बन्धित निकाय मौन रहेका छन्। समितिका अध्यक्ष डाक्टर फरवार्ड सिलवालको समेत ठाडो हस्तक्षेपमा जथाभावी मापदण्ड बनाएर आफू अनुकूल विभिन्न पदका कर्मचारी भर्नाको लागि शंकास्पद हिसाबले विज्ञापन गरिएको छ। डाक्टर सिलवालले 3 वर्ष कार्यकालको लागि गत असार 27 गते समितिको अध्यक्ष नियुक्ति भएका हुन्। उनी लगायतले सेटिङमा आफू निकटका व्यक्तिहरूलाई छिराउन चिकित्सक, स्वास्थ्य कर्मी र प्राविधिकको पद पूर्ति सम्बन्धी सूचना जारी गर्न लगाएको स्रोतको भनाई रहेको छ। अस्पतालले जारी गरेको सूचनामा चलानी नम्बर र पत्र संख्या क्रमबद्ध रहेको छैन। एउटा क्रम संख्या नै गायब भएको जानकारी प्राप्त भएको छ। एकदेखि एकै पटक 3 भनेर क्रम संख्या उल्लेख रहेको छ। 6 सम्मको क्रम संख्या उल्लेख गरिएको सूचनामा 2 नम्बर गायब गरिएको खुलासा भएको छ। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ आउँदो फागुन 23 गते छिचोल्ने तयारी भएको छ। 2688 मिटरको सुरुङ मार्ग फागुनको 23 गते छिचोल्ने तयारी रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाका प्रमुख नवीनमान श्रेष्ठले जानकारी दिएका छन्। गएको शुक्रबारसम्मको प्रगति अनुसार मुख्य सुरुङ खन्न अब झण्डै 45 मिटर बाँकी रहेको उनले जानकारी दिएका छन्। यो आयोजनाको 2557 मिटरको रेस्क्यू अर्थात उद्धार सुरुङ भएको साउन 22 गते छिचोलिसकिएको छ। मुख्य सुरुङ छिचोल्ने कार्यक्रममा ककसलाई सहभागी गराउने भन्ने विषयमा आयोजना बनाइरहेको सड़क विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिएका छन्। सुरुङ छिचोल्दा पूजापाठ र हर्ष विदाई पनि हुनेछ। मुख्य सुरुङसँगै रहेको उद्धार सुरुङमा सुरक्षाकर्मीको गाडी हिँड्न पाउनेछन्। मुख्य सुरुङमा दुर्घटना हुँदा उद्धार गर्न यो सुरुङ बनाइएको हो। मुख्य सुरुङ 2 लेन र उद्धार सुरुङ 1 लेनको बनेको जानकारी प्राप्त भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको खडैचा स्थित प्रहरी चौकीमा कार्यरत प्रहरी सहायक निरीक्षक गजेन्द्र सिंह भण्डारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सेवाग्राहीसँग 8,000 रुपियाँ घुस लिई भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। कृषि प्रयोजनको निम्ति ल्याइएको युरिया मलसहित बरामद मोटरसाइकल छुटाइदिने भन्दै भण्डारीले घुस मागेको सूचना पाएपछि अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। बुटोल स्थित अख्तियारको कार्यालयबाट खटिएको टोलीले उनलाई केही दिन अघि सेवाग्राहीबाट 8,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। नवलपरासीमा थप 18 जना नयाँ कुष्ठ रोगका बिरामी फेला परेका छन्। स्वास्थ्य कार्यालय नवलपरासीले जिल्लाका पालिकामा साउनदेखि हालसम्म गरेको खोज पड़तालको क्रममा एक बालक सहित 18 जना नयाँ कुष्ठ रोगका बिरामी फेला परेको कार्यालयका तथ्याङ्क अधिकृत बजरंगी चौधरीले जानकारी दिएका छन्। गत आर्थिक वर्षमा 70 जना नयाँ कुष्ठ रोगका बिरामी फेला परेका थिए, जसमा 8 जना बालबालिका रहेका थिए। कुष्ठ रोगका बिरामी मध्ये 12 जना औषधि सेवन गरेपछि निको भएका छन्। बाँकी 58 जना उपचारमा रहेको तथ्याङ्क अधिकृत चौधरीले जानकारी दिएका छन्। अहिले नयाँ फेला परेका कुष्ठ रोगका बिरामीमा सबैभन्दा बढी सुनौल नगरपालिकामा 5 जना फेला परेका छन्। त्यहाँ एक बालकमा समेत कुष्ठ रोग देखा परेको तथ्याङ्क अधिकृत चौधरीको भनाई रहेको छ। त्यस्तै सरावल गाउँपालिकामा 4 जना फेला परेका छन्। प्रतापपुर, पालही नन्दन र सुस्ता गाउँपालिकामा 3-3 जना कुष्ठरोगका बिरामी फेला परेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। अवैध क्रिप्टो करेन्सी प्रकरणमा पक्राउ परेका 5 जना मध्ये 4 जना जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासले आइतबार 4 जनालाई जेल चलान गर्न आदेश दिएको छ। अदालतले झनिन्द्र प्रसाद खतिवड़ा बाहेक प्रतिवादीहरू रूपेश श्रेष्ठ, आशिष अग्रवाल, मिनबहादुर जीसी र कुमार परियारलाई थुनामा पठाउने आदेश दिएको छ। रूपेश श्रेष्ठ, आशिष अग्रवाल लगायतका 5 व्यक्तिले 2 खर्ब 86 अर्ब 4 करोड़ बराबरको कारोबार गरेको पाइएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेको हो। सीआईबीको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले माघ 7 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएका थिए। स्याङ्जामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जा पुतली बजार 8 काउलेकी 50 वर्षीय चन्द्रकुमारी सुनार रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। राणाका अनुसार आइतबार करिब 12:30 बजेको समयमा घाँस काटेर आउने क्रममा सुनारले बिजुलीको पोल समात्न पुगेकी थिइन्। त्यही क्रममा उनलाई करेन्ट लागेको हो। घटनास्थलमै सुनारको मृत्यु भएको छ। पुतली बजार नगरपालिका 8 का वडा अध्यक्ष इमबहादुर सेनले पोलमै विद्युत प्रवाह भइरहेकाले मृत्यु भएको जानकारी दिएका छन्। उहाँ सुनारको हाइट पनि अग्लो होइन, घाँस पनि माथि तार छुने गरी रहेको थिएन। टर्निङमै रहेको पोल छुन पुग्दा करेन्ट लागेको रहेछ। सेनले उक्त बाटो भएर दैनिक गाउँले सहित विद्यार्थी आउजाउ गर्ने भएकाले पोल नफेर्दासम्म खतरा बढेको जानकारी दिएका छन्। अहिलेसम्म अरू भाग्यले बाँचेका रहेछन्। खतराको कुनै संकेत पनि रहेको छैन। विद्यार्थीलाई धेरै जोखिम बढेको छ, उनको तर्क रहेको छ। पाँच थरको फालेलुङ गाउँपालिका 2 जोरपाटीमा श्रीमतीलाई खुकुरी प्रहार गरी घाइते बनाएपछि श्रीमानले आफै आत्महत्या गरेका छन्। जोरपाटीका 40 वर्षीय मानबहादुर गुरागाईले श्रीमती विमला गुरागाईलाई खुकुरी प्रहार गरेपछि आत्महत्या गरेको प्रहरीले जानकारी दिएको छ। शनिबार दिउँसो श्रीमतीलाई खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएपछि मानबहादुर फरार भएका थिए। फरार रहेका मानबहादुरलाई खोजी गर्ने क्रममा घर नजिकै मल्लिडे जंगल स्थित खनियोको रूखमा झुन्डिएको अवस्थामा प्रहरीले फेला पारेको हो। श्रीमानको खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी विमलाको झापा स्थित बेन्सी अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक दिवस कुमारका अनुसार घाइते विमलाको अवस्था चिन्ताजनक रहेको छ। वैदेशिक रोजगारको लागि मकाउ पठाइदिने भन्दै रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 53 वर्षीय पृथ्वीराज सिगदेल रहेको प्रहरीले जानकारी दिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले सिगदेललाई दरबार मार्गबाट नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पीडित मणिराम सिगदेल समेतलाई वैदेशिक रोजगारीको लागि मकाउ पठाइदिने भन्दै 2,70,000 रकम लिई उनी फरार भएका थिए। आफू ठगिएको थाहा पाएपछि पीडितहरूले सिगदेल विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा खोज तलासी गर्ने क्रममा उनी पक्राउ परेका हुन्। सिगदेलमाथि थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जानकारी दिएको छ। गायिका रचना रिमाल सवार गाडी दुर्घटनामा परेको छ। आइतबार बेलुका उनी चढेको स्कर्पियोलाई विपरीत दिशाबाट आइरहेको बाप्र 0301 ख 2118 नम्बरको ट्रकले बाँकेको सिक्टा नजिकै ठक्कर दिएको हो। उनी नेपालगंजबाट दाङको लमई महोत्सवमा जाँदै थिइन्। दुर्घटनामा गायिका रिमाल सकुशल रहेकी छिन् भने उनीसँगै सवार शिबु खनाललाई घुँडामा चोट लागेको जानकारी दिएका छन्। गायिका रिमालले पनि दुर्घटनामा आफू सुरक्षित रहेको जानकारी सामाजिक सञ्जालबाट दिएकी छिन्। उक्त घटनापछि अर्को गाडी चढेर रिमाल महोत्सव आयोजना स्थल पुगेकी थिइन्। उनले हिजो आइतबार बेलुकी लमई महोत्सवमा प्रस्तुति दिने कार्यक्रम रहेको थियो। आज सोमबार उक्त महोत्सवमा प्रस्तुति दिने जानकारी उनले दिएकी छिन्। डोटीमा बौलाहा कुकुरले एकै दिन 10 जनालाई टोकेको छ। प्रहरीका अनुसार आइतबार दिपाल सिलगढी नगरपालिका 4, 5 र 6 का 10 जनालाई बौलाहा कुकुरले टोकेको छ। बौलाहा कुकुरलाई स्थानीयवासी र प्रहरी र अस्पतालको संयुक्त प्रयासपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक सीताराम विष्टले जानकारी दिएका हुन्। बौलाहा कुकुरलाई अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको जिम्मा लगाइएको छ। बौलाहा कुकुरले टोकेका सबैजनाले रेबिजको सुई लगाई सामान्य अवस्थामा घर फर्किएको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा विभागीय टिम त्रिभुवन आर्मीले पाँचौं जित निकालेको छ। पाँचौं जित निकाल्ने क्रममा आर्मीले कर्णाली प्रदेशलाई 164 रनले पाखा लगाएको छ। आर्मीले दिएको 280 रनको विशाल लक्ष्य पछ्याएको कर्णाली 29 ओभरमा 115 रनमा अल आउट भएको हो। कर्णालीका लागि कप्तान रविन्द्र साई, निश्चल रावल र दिपेन्द्र रावलले सम्मान 12 तथा हिमांशु साईले 19 रन जोडेका हुन्। दिनेश अधिकारीले 9 रन थपेको खेलमा दिवान पुनले 18 रन थपेका हुन्। कर्णालीलाई सस्तैमा रोक्ने क्रममा आर्मीका विवेक यादव र कुशल मल्लले समान 3 विकेट लिएका हुन्। लगातार पाँचौं जित निकालेको आर्मी 10 अंक सहित अंक तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। आर्मी तेस्रो स्थानमा रहँदा सबै खेल खेलिसकेको बागमती प्रदेश 12 अंक सहित दोस्रो तथा हालसम्म अपराजित रहेको पुलिस 12 अंक सहित शीर्ष स्थानमा रहेको छ। मध्य प्रदेश चौथो स्थानमा रहेको छ। पहिलो पटक डबल राउन्ड रोबिनमा खेलाइएको खेलमा शीर्ष स्थानमा रहने दुई टिमले फाइनल खेल्ने तालिका रहेको छ।
भारतले घरेलु मैदानमा आयोजित इंग्ल्याण्ड विरुद्धको टेस्ट श्रृंखलाको पहिलो खेलमा अप्रत्याशित पराजय भोगेको छ। पहिलो इनिङमा 190 रनको विशाल अग्रताका बावजुद पनि भारतले हार स्वीकार गरेको छ। हैदराबादमा आयोजित टेस्टको पहिलो इनिङमा इंग्ल्याण्डलाई भारतले 246 रनमा अल आउट गरेको थियो। जवाफमा सुदृढ ब्याटिङ गरेको भारतले 436 रन जोड्न सफल भएको हो। तर आफ्नो दोस्रो इनिङमा इंग्ल्याण्डले पासा पल्टाएको छ। ओल्ली पोपले 196 रनको विशाल पारी खेल्दै इंग्ल्याण्डलाई 420 रनसम्म पुर्याएका थिए। जितको लागि इंग्ल्याण्डले भारतलाई 231 रनको लक्ष्य दिएको थियो। भारतले चौथो इनिङमा खराब ब्याटिङ गरेको हो। कुनै पनि ब्याट्सम्यानले अर्धशतक बनाउन सकेनन्। टोम हार्टले एक्लैले 7 विकेट लिएपछि भारत 202 रनमा समेटियो र 28 रनले पराजित भएको हो। भारतले 48 टेस्ट खेल्दा घरेलु मैदानमा बेहोरेको यो चौथो हार रहेको छ। इंग्ल्याण्डले भारतमा थप 4वटा टेस्ट खेल्ने तालिका रहेको छ। जनता दल युनाइटेडका अध्यक्ष नीतिश कुमारले नवौं पटक बिहारको मुख्यमन्त्रीको शपथ लिएका छन्। उनलाई आइतबार साँझ राज्यपाल राजेन्द्र आर्लेकरले शपथ गराएका हुन्। उनी भारतीय राष्ट्रिय कांग्रेस सहितको इन्डिया गठबन्धन छोडेर भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धनमा सामेल हुँदै नवौं पटक बिहारको मुख्यमन्त्री बनेका हुन्। उनले हिजै मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टामै उनी पुनः मुख्यमन्त्री बनेका हुन्। भारतको राजधानी नयाँ दिल्लीमा भक्तजनको लागि बनाइएको मञ्च एक्कासी भत्किँदा एक महिलाको मृत्यु हुनुको साथै 17 जना घाइते भएका छन्। आइतबार बिहानै हामीलाई लालकाजी मन्दिरको एउटा स्टेज भत्किएको खबर आयो। तत्काल उद्धार टोली घटनास्थलमा पुगेको छ। स्थानीय प्रहरी अधिकारीको भनाई रहेको छ। घाइतेहरूलाई विभिन्न अस्पतालमा भर्ना गरिएको र उनीहरूको अवस्था स्थिर रहेको प्रहरीले जानकारी दिएको छ। घटनापछि कार्यक्रम स्थलमा भागदौड मचिएको थियो र मानिसहरू भागेर आत्तिएर चिच्याइरहेका देखिएका थिए। प्रहरी अधिकारीलाई उद्धृत गर्दै स्थानीय संचार माध्यमले मन्दिरमा बिना अनुमति धार्मिक कार्यक्रम आयोजना गरिएको जानकारी दिएका छन्। कार्यक्रममा महिला र बालबालिका सहित 1600 भन्दा पनि बढीको सहभागिता रहेको जनाइएको छ। विश्वको सबैभन्दा ठूलो यात्रु वाहक पानी जहाज आइकन अफ the सिज आफ्नो पहिलो यात्रामा प्रस्थान गरेको छ। यो जहाजले शनिबार मियामी बन्दरगाहबाट आफ्नो पहिलो यात्रा सुरु गरेको छ। रोयल क्यारेबियन इन्टरनेशनल कम्पनीको उक्त जहाजले पहिलो 7 दिने यात्राको लागि दक्षिण फ्लोरिडा प्रस्थान गरेको हो। चर्चित फुटबल खेलाडी लियोनल मेस्सीले मंगलबार जहाजको औपचारिक नामाकरण गर्न सघाएका थिए, जहाँ उनीहरूले नयाँ जहाजको परम्परागत नामाकरणमा भाग लिएका थिए। मेस्सीले आफ्नो नयाँ जर्सी देखाउँदै औपचारिक नामाकरणमा सहयोग पुर्याएका छन्। झण्डै 1200 फिट लामो जहाजको तौल 2,50,800 टन रहेको छ। 20 डेकको यस जहाजमा 2350 चालक दलका सदस्य सहित 7600 जना यात्रु आरामसँग यात्रा गर्न सक्नेछन्। आइकन अफ the C 50 वर्ष भन्दा लामो समयदेखिको सपना रहेको छ। आविष्कारको क्षेत्रमा परिवर्तन ल्याउने र विश्वकै सर्वश्रेष्ठ छुट्टी मनाउनको लागि यो जहाज निर्माण गरिएको हो। जहाजमा विश्वकै सबैभन्दा ठूलो वाटर पार्क रहेको छ, जसमा 6वटा वाटर स्लाइड, 7वटा स्विमिङ पुल र एउटा आइस स्केटिङ रहेको छ। यस्तै एउटा थिएटर र 40वटा भन्दा बढी रेस्टुरेन्ट सँगै बारहरू रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।